मैले कमाएको थिएँ, त्यसले मबाट लुटेर खाई, त्यसलाई पनि लुट्ने त एक दिन अवश्य आउँछन्।
भए त लुट्न आउने, नभए के लुट्न आउने।
म कसैको हालत पनि हेर्दिनँ ल, मैले कसैको विश्वास नगर्नु भनेको थिएँ नि, भनेको थियो नानी। त्यतिखेर ठिक्क लुट्न आइसकेको थियो नि त, त्यतिखेर त पुरै अब कविता भन्दा संसारमा ठुलो कोही छैन भनेर उसले त अब सँगै सुत्ने, सँगै खाने, सँगै हिँड्ने, सँगै नाच्ने, सँगै रमाउने भइसकेको थियो। अब त्यतिखेर के गर्ने, यस्तै भयो कि अपरझट भयो कि यस्तै भयो। अब संसार अचम्म बनाइदिइसकेपछि, संसार बेग्लो बनाइदिइसकेपछि मैले नि त्यही सोचेँ लास्टमा यति ठुलो धोका हुन्छ भनेर के थाहा होइन।
अपर झट होइन, बानी नराम्रो।
मैले एउटा केटी मान्छेबाट यत्रो घात भयो होला भनेर त त्यो सपनामा पनि सोचेको थिइनँ होइन। तर घातको बदला जसरी हुन्छ एक दिन लिएर छोड्छु र उठाएर छोड्छु। अलिकति त्यो दिन आउन्जेलसम्म मलाई टिक्न गाह्रो भइसक्यो कि, त्यति मात्रै हो कि। मलाई थाहा थियो, तपाईँभन्दा पहिला नै चिनेको हो। म भन्दा 8-10 जना पहिले नै लुटेर सकेको रहेछ, मलाई थाहा थिएन होइन। एउटा जाबो, एउटा बितिसकेको, एउटा मुढो लगाएको लासको त उठाएर खाइसकेको रहेछ, मलाई के थाहा यस्ता कुरा मलाई पहिले कसैले भनेन, जब पछि थाहा भयो नि सबै कुरा। त्यही भनेर म पनि हिँडेको छु। भोलि एक दिन मेरो आजको रात पर्छ, भोलि एउटा मिठो खबर भोलि सुन्नु छ होइन। भोलिको दिनमा एउटा शुभ खबर सुन्नु छ, शुभ खबर पाउँछु। त्यसमा कस्तो खालको खबर आउँछ, शुभ कस्तो खालको होइन, त्यो दिनको प्रतीक्षामा छ आजको रात कटेपछि।
विश्वास गरिहाल्नु पर्ने, जसको पनि गरिहाल्नु पर्ने, जसले दुःख देखाइदियो देखिहाल्नु पर्ने। आफूले त्यत्रो छोरीहरू लिएर बसेको छ, जिम्मेवारी त्यत्रो छ, जसले बिलाउन देखाइदियो देखिहाल्नु पर्ने तपक्कै।
ठिकै छ, केही भएन, जे हुनु भइहाल्यो।
आफ्नो भएकाले त काम दिँदैन, नाथे बनाएकाले काम दिन्छ, बनाएको सम्बन्धले।
अब गुनासो गरेर पनि छैन। आउँछ पालो, आउँछ एक दिन पालो आउँछ। पालो आउने होइन, घुँडा टेकाउने दिन ल्याउँदैछु, तर अलिकति टाइम लाग्छ होइन। घुँडा टेकाउने दिन ल्याउँदैछु, थोरै टाइम लाग्ला, तर मजाले घुँडा टेकाउँछु। जति अहिले ग्रुप बनेर, पार्टनर बनेर हरेक मेरा कुराहरू दुहेर मेरो सम्पत्तिमा जुन रमाएर हिँडेका छन् नि, यिनीहरूलाई घुँडा कसरी टेकाउनुपर्छ मलाई राम्रोसँग थाहा छ, तर केही समय लाग्ला, तर मिठै तरिकाले टेकाउँछु कि। अहिले त उनीहरूलाई घर हुनेवाला, जग्गा हुनेवाला, हरेक मान्छेको सङ्घ संस्था हरेकमा आबद्ध भएका मान्छेले साथ दिएका होलान्, तर सधैँ तिनीहरूले साथ दिँदैनन् नि। मान्छे सही हुनु पर्यो साथ दिनको लागि। गलत मान्छेलाई थोरै समय साथ दिन्छन्, सही मान्छेलाई सदा सर्वदा साथ दिन्छन्। 1 वर्ष 4 महिना मात्रै भयो मेरो पैसा तैँले खाएको, अब अझै हेर्न, अझै 1 वर्ष पर्खिन्छु नि, तर यस्तो नमिठो घुँडा टेकाएर छोड्छु नि। यो बदला त म त यस्तो मिठो तरिकाले लिन्छु नि। 1 वर्ष 4 महिना मात्रै भयो तैँले मेरो सम्पत्तिमा रमाएको होइन, तर अझै 1 वर्ष कुर्छु, तर खत्रै तरिकाले तँलाई घुँडा टेकाएर छोड्छु। जसरी मलाई घुँडा टेकाएको छस् नि, त्यसरी नै तँलाई घुँडा यसरी टेकाउँछु नि, यसरी टेकाउँछु नि, त्यो दिन त तैँले सपनामा पनि नसोच्ने तरिकाले घुँडा टेकाउँछु कि। अहिले तैँले जति चुमुक चुमुक गरेर हिँड्या छेस् नि, जति फुइँ लडाएको छेस् नि, अहिले त शुद्ध सावित्र बनेर अर्कालाई धरधरी रुवाएर होइन, अर्कालाई चाहिँ यसरी लुटेर अहिले त फुइँ लडाउँदै हिँडेछस् नि, त्यो फुइँ मैले एक दिन झार्नेछु नि फेरि।
कल्पना ए उ बनाउन के अरे तुम्बा
तेरा फुइँ अलिक बढी भएको छन् आजभोलि।
साथी आइरहेको छ कि।
अमेरिकाको डलरले अलिकति त बढी चम्केकी छेस्, नेपालको डलर सकेर होइन।
आज तुम्बा त सही रहेछ,
अमेरिका पनि धेरै नथामिएला, धेरै बेर नटिक्ला।
अस्ति खासै लागेको थिएन, आजको त कडाएर छ।
ओके, मलाई कुनै गुनासो छैन हजुर। म कसैको चरित्र हत्या गर्ने मान्छे परिन, कसैलाई मैले केही गर्ने मान्छे परिन। मेरो सम्पत्ति खाने मान्छेको विषयमा मैले आफ्नो तरिकाले गुनासो गर्दाखेरि युट्युबमा आउँछ भने मलाई कुनै केही पनि हुँदैन। केही समयपछि मेरै पैसा खाने पनि युट्युबमा आउँछ। हेर्नुहोस् न, यो कुरा कविता विष्टले बोलेको कुरा हो। अनुहार छापिदिनेछु एक दिन। यो सबै कुरा बिस्तारै बनाउँदैछु कि
कल्पना एकछिन म चाल गरेर एकछिन चाल सिटाइको
मेरो पैसा खाने मान्छेको युट्युबमा अनुहार छाप्ने बिस्तारो बिस्तारो सबै कुरा बनाउँदैछु।
आउन एकछिन गर कान्छी काम छ क्या
हेर्न पाउनुहुन्छ तपाईँहरूले, देख्न पाउनुहुन्छ, सबै कुरा सुन्न पाउनुहुन्छ होइन।
लाउ लाठी
मैले किनभने कसैको पनि जिन्दगी नउजाडिदिउँ भनेर मात्रै मैले धैर्य गरेर बसेको। 1 वर्ष 4 महिना त धैर्य गरेँ, तर अब त धेरै समय गर्दिनँ होला नि त मैले।
अर्जेन्ट छ मलाई कान
1 वर्ष 4 महिनासम्म कविता विष्ट यत्तिकै बसेको पनि छैन होला नि त। 1 वर्षसम्म त झुलाइयो, तर 4 महिनादेखि त म झुलिनँ, मैदानमा उत्रिन थालेँ। गाला चाउरी परुन्जेलसम्म कि खोरमा राख्छु कि त मैदानमा राखेँ भने पनि राम्रै तरिकाले राखिदिन्छु।